विक्रम सम्वत 2080 साल माघ महिनाको 26 गते शुक्रबारमा अभिवादन। विश्वगुरु ब्रह्मज्ञानी आधुनिक महात्मा क्षितिशको गुरुभक्त रत्न अध्यक्ष अद्वैतप्रति बलराम सरस्वती, हिन्दू सनातन धर्म सर्वोत्तम धर्मको मोक्ष बारे बताउने अखण्ड सुख केन्द्र लुम्बिनी प्रदेश नेपालबाट। मोबाइल नम्बर 9847020718। सञ्चार माध्यम भैरवा रूपन्देही एफएम, बुटोल मुक्ति एफएम, पाल्पा तानसेन श्रीनगर एफएम र रेडियो परासी एफएमबाट। अनात्मा, आत्मा र परमात्मा बारे वर्णन गर्दछु। अनात्मा, आत्मा र परमात्माको बारेमा वर्णन गर्दछु। अनात्मा भनेको जो आत्मा होइन, जो जड हो, त्यसलाई अनात्मा भनिन्छ। अनात्मा भनेको दृश्यमा आउँछ। अनात्मा भनेको आत्माको शक्ति लिएर, वास्तवमा आत्माको शक्ति लिएर देखा परेकोलाई अनात्मा भनिन्छ। सत्ता शक्ति आत्माको, तर देखाइमा जो छ जस्तो संसार शरीर अनात्मा हो, जड हो, तर सत्ता शक्ति लियो आत्माको। जहाँबाट सत्ता शक्ति लियो त्यसले देखाएन र आफू देखियो, त्यो हो, त्यसको नाम हो संसार शरीर, त्यसको नाम हो अहङ्कार, त्यसको नाम हो अभिमान, त्यसको नाम हो अनात्मा। वास्तवमा आत्मा होइन, यसैले अनात्मा हो। तर अनात्मा पनि आत्मा जस्तै भएर देखा परिराख्यो, हामीलाई भ्रम फैलाइराख्यो। सधैँ आनन्दमा रहिरहने, सधैँ बाँचिरहने, सधैँ महान रूपले रहिरहने जो आफू हो, जो हामी हो, यसलाई झुक्क्याइराख्यो, पर्दामा राखिराख्यो। कसले गर्दा? अनात्माले गर्दा। हामी आत्मा हो, आत्मा हामीहरूको यथार्थ स्वरूप। आत्मा त सधैँ बाँच्छ, आत्मा त सबैभन्दा महान हो। आत्मादेखि महान अर्को त विश्व ब्रह्माण्डमा त केही छँदै छैन। र आनन्दै आनन्द मात्रै हो केवल आत्मा। यस्तो जो आत्मा हो, यसलाई अनात्मा नामले आफूलाई देखाइराख्यो, तर असत्य हुनाले सधैँ देखाइरहन सकेन। फेरि असत्य हुनाले, अनात्मा असत्य हुनाले सधैँ देखाइरहन सकेन, सम्भव भएन। जस्तो वर्तमानमा शरीरलाई 50, 100, 150 वर्षभन्दा बढी देखाउन सकेन। त्यसै संसारलाई दीर्घकाल जो करोडौँ वर्ष हो त्योभन्दा बढी देखाउन सकेन। सनातनको रूपमा देखाउन सकेन नि। सनातन जो आत्मा परमात्मा हो त्यो रूपमा, अविनाशी रूपमा, अमर रूपमा, परिपूर्ण रूपमा, सधैँ बाँच्ने रूपमा, सधैँ महान रूपमा, सधैँ केवल आनन्दै आनन्दमा यसरी देखाउन सकेन नि त अनात्माले। यस प्रकार बुझ्नु पर्यो अनात्मा। यहाँ तिनवटा प्रसङ्ग आएको छ, अनात्मा, आत्मा, परमात्मा। बुझ्नुपर्ने नै यही तिनवटा कुरा हो, अनात्मा, आत्मा, परमात्मा। अनात्मा किन बुझ्नु पर्छ भने हामीलाई शरीर संसार देखाएर मायाले अज्ञानले, अविद्याले हामीलाई शरीर संसार देखाएर यही हो तिम्रो स्वरूप भनेर देखाइराख्यो। कसले देखायो? यो अज्ञानले देखायो, यो मायाले देखायो, अविद्याले देखायो। फेरि आफ्नै कमजोरीले देखाएको नि फेरि, किनभने आफू त आत्मा हो, अर्थात् आफू त परमात्मा हो। आत्मा प्रवेश गर्नलाई आत्मा भनिन्छ र स्थितिमा रहिरहनलाई परमात्मा भनिन्छ। वास्तवमा एउटै हो। आत्मा र परमात्मा वास्तवमा एउटै हो, तर प्रवेश गर्दा आत्मा रूपमा देखाइएको छ शास्त्रमा, व्यवहारमा पनि, वास्तवमा पनि। तर यसको विसर्जन, समाप्ति, विश्रान्ति, परिशेष हुन्छ परमात्मामा गएर, किनकि परमात्मा स्थिति हो। जस्तो दृष्टान्तमा कोठाको आकाश र कोठा बाहिरको महाकाश, कोठा उपाधिले गर्दा भित्र र बाहिर भए तापनि, किनकि कोठा बनाएपछि कोठाको आकारमा भित्र आकाश बस्छ, त्यसलाई कोठाकाश भनिन्छ। र अर्को जो छ कोठाभन्दा बाहिर जो महाकाश छ, वास्तवमा आकाश त एउटै हो नि, आकाश त दुईटा त छैन नि। तर जहाँ हामी कोठा बनाउँछौँ, कोठा बनाएपछि कोठाभित्रको जो आकार छ, खाली जग्गा छ, खाली ठाउँ छ कोठाभित्र, त्यसलाई कोठा आकाश भन्छौँ। किन कोठामा बसेको छ, कोठाभित्र बसेको छ। र कोठा बाहिर पनि महाकाश छ जो सनातन हो, यथार्थ हो। त्यो कोठाकाश र महाकाश भन्ने विभाजन कहिलेसम्म रहन्छ भन्दा कोठा उपाधि हुँदासम्म रहन्छ। जब पुरानो भएर कोठा भत्कन्छ त्यति बेला त एउटै आकाश हुन्छ नि। जब कोठा भत्कन्छ, किनभने बनाएको कोठा बनाएको हुनाले त एक दिन त नष्ट हुन्छ नि। जस्तो शरीर जन्म भएको हुनाले एक दिन त नष्ट हुन्छ नि। संसार सृष्टि भएको हुनाले एक समय त प्रलय त हुन्छ नि। किन सृष्टि भएको कारण? शरीर किन मर्छ भने जन्मेको कारणले। त्यस्तै कोठा पनि बनाएको कारणले एक दिन त समाप्त हुन्छ नि, भत्कन्छ नि। अनि त्यति बेला त एउटै आकाश हुन्छ नि फेरि। त्यति बेला कोठा आकाश र महाकाश भन्ने भेद त हुन्न नि। पहिला पनि एउटै आकाश हो, कोठा बनाएपछि कोठा आकाश नाममा सम्बोधन भयो, अनि एउटै आकाश पनि दुई भाग जस्तो देखियो, कोठाभित्रको आकाश र कोठा बाहिरको महाकाश कोठाले गर्दा। तर वास्तवमा त एउटै आकाश हो नि, एउटै आकाश नै दुई भागमा देखिएको हो, कोठाभित्रको आकाश र कोठा बाहिरको आकाश। कहिलेसम्म? कोठा रहँदासम्म। जब कोठा भत्कन्छ तब त फेरि एउटै आकाश हुन्छ नि, त्यति बेला कोठाकाश भन्ने कुरा त आउन्न नि, एउटै आकाश हुन्छ, महाकाश। ठिक त्यस्तै कोठा भने जस्तो शरीर हो, कोठा भने जस्तो शरीर हो। शरीर जहाँ जन्मन्छ त्यहाँ ईश्वरको प्रवेश त भइहाल्छ नि। जहाँ शरीर जन्मन्छ त्यहाँ ईश्वरको प्रवेश त साथसाथै भइहाल्छ नि। त्यसैको नाम आत्मा हो। शरीरभित्र ईश्वर जो हुनुहुन्छ उसको नाम आत्मा हो। यो आत्मा कहाँबाट आएको? ईश्वरबाट आएको, अर्थात् वास्तवमा परमात्माबाट आएको। अब यो आत्मा शरीरभित्र कहिलेसम्म गणना हुन्छ? जबसम्म शरीर रहन्छ। जब शरीर नष्ट हुन्छ तब शरीरभित्र रहेको जो आत्मा हो त्यो त परमात्मासँग मिल्छ नि त। जसरी कोठाभित्रको आकाश कोठा भत्किएपछि एउटै आकाशमा परिणत हुन्छ। पहिला पनि एउटै थियो, पछि पनि एउटै हुन्छ, बिचमा पनि वास्तवमा एउटै हो। कोठा त उपाधि मात्रै हो। त्यस्तै शरीर उत्पन्न हुनुभन्दा पहिला एक परमात्मा मात्रै हो। शरीरको जन्म भएपछि आत्मा प्रवेश भयो।
शरीर मरेको बेलामा फेरि आत्मा परमात्मामा विलीन भयो, परमात्मा रूपले रह्यो। आत्मा अमर हो नि, आत्मा परमात्मा मिलन भयो, एकत्व भयो। यसरी बाँकी रहन्छ महाकाश मात्रै दृष्टान्तमा, त्यस्तै बाँकी रहन्छ परमात्मा मात्रै। त्यसैले अनात्मा जो छ त्यो वास्तवमा ठहर्दैन। कहिलेसम्म रहन्छ भन्दा जब आत्मा परमात्माको विवेक गर्न हामी सक्दैनौँ तबसम्म मात्रै यसको आयु हो अनात्मा शरीर संसार। जब हामीले आत्मा परमात्माको यसरी शरीर आकाशको दृष्टान्तबाट, शरीर कोठाको दृष्टान्तबाट, अर्थात् आकाश र परमात्माको दृष्टान्तबाट, किन महाकाश भन्नु र परमात्मा भन्नु एउटै हो। यसरी हाम्रो यथार्थमा स्थिति हुन जान्छ परमात्मामा। हुनाले अनात्माको परिणति हुन्छ आत्मामा, किनकि आत्मामा खडा भएको हो, आत्मामा रहेको हो, आत्मामा विलीन हुन्छ शरीर। र शरीर संसार विलीन आत्मामा भएको कारणले किन हुन्छ, किनभने आत्मामा खडा भएको शरीर संसार, आत्मामा सञ्चालन भएको शरीर संसार, आत्मामा विलीन हुन्छ शरीर संसार। बाँकी रहन्छ केवल एक, त्यसको नाम परमात्मा हो, अर्थात् आत्मा नै परमात्मा हो। अब अहिलेको स्थिति जो हो यो परमात्मा मात्रै हो हर हालतमा। अब परमात्मा हो शुद्ध अनुभव, स्वयं प्रकाश, आनन्दै आनन्द। परमात्माको व्याख्या हो शुद्ध अनुभव, स्वयं प्रकाश, आफ्नै प्रकाशले प्रकाशित र आनन्दै आनन्द, जो सधैँ सधैँ रहिरहन्छ। जो संसारका हामी सबैको सधैँ बाँच्ने इच्छा हो त्यो यसरी पुरा हुन्छ, किनकि परमात्मा त सधैँ रहन्छ नि। र स्वयं प्रकाश जो हो त्यो सबैभन्दा महान हो, त अतुलनीय हो नि। आफ्नै प्रकाशले जो प्रकाशित परमात्मा हो यो त सबैभन्दा महान हो। यसो तुलना गर्न त कहिले पनि सकिँदैन। त्यसकारणले अतुलनीय महान हो हामीहरूको यथार्थ स्वरूप परमात्मा रूपले। र परमात्मा स्वतः आनन्दै आनन्द हो। परमात्मालाई लिएपछि आनन्द खोज्नु पर्दैन। जो हामीले संसारको अवस्थामा संसारी रूपमा आनन्दको लागि मरिमेटी खोजिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, जब हाम्रो यस प्रकार बुद्धि विवेकबाट हामीले जब परमात्मामा हाम्रो जब स्थिति हुन्छ तब हाम्रो आनन्द त स्वतः प्राप्त हुन्छ, स्वतः स्फूर्त भएर रहिरहन्छ। यस्तो अवस्थामा त परमात्मादेखि अरू कहीँ केही हुनै सम्भव छैन। यसरी हाम्रो स्थिति त केवल परमात्मामा हुन आयो नि। यथार्थमा हाम्रो स्वरूप परमात्मा नै हो। आफ्नै अज्ञानले, आफ्नै अविद्याले, मायाको कारणले गर्दाखेरि शरीर संसारमा भट्किए पनि, आज अघि शरीर संसारमा भट्किए पनि, भ्रममा लागे पनि, वास्तवमा हाम्रो ओरिजिनालिटी, हाम्रो मौलिकता, सनातन स्वरूप हो परमात्मा, केवल परमात्मा हो। संसारका हामी सबैको यथार्थ स्वरूप केवल परमात्मा, हर हालतमा परमात्मा हो। किनकि शुद्ध अनुभव सबैको भित्र निरन्तर रहिराखेको छ। शुद्ध स्वयं प्रकाश जो स्वयं आफै प्रकाशित भइराखेको छ त्यो पनि संसारका हामी सबैको हृदयमा स्वतः प्रकाशित भइराखेको छ। र यस्तो जो शुद्ध अनुभव स्वयं प्रकाश हो यो त स्वतः आनन्दै आनन्द हो, मौलिक आनन्द हो। यस प्रकार हाम्रो स्थिति त शुद्ध अनुभव स्वयं प्रकाश आनन्द मात्रमा हुन आयो नि, जसलाई परमात्मा भनिन्छ। यसरी आत्मा अर्थात् परमात्मा नै हामीहरूको यथार्थ स्वरूप हर हालतमा। यो त सधैँ मुक्त स्वरूप हो, अमुक्त बन्धनमा त परमात्मा कहिल्यै पनि छैन। यस कारणले हामीहरूको स्वरूप सधैँ मुक्त हो। यस्तो हाम्रो स्थिति हो, जीवन मुक्त, देह मुक्त। अरूले देख्दा जीवनयुक्त देखिए पनि आफूको दृष्टिकोणमा त जीवन मुक्त भइयो नि, किनकि परमात्मा भने त जीवन मुक्त हो। अरूको दृष्टिकोणमा देहयुक्त शरीरधारी भए तापनि आफ्नो दृष्टिकोणमा त मुक्त हो नि, आफू त मोक्ष हो नि, किनकि परमात्मा त सधैँ मुक्त मोक्ष हो नि। परमात्मा रूपमा जब हामी रह्यौँ यति बेला यति बेला रहेको हुनाले हामी सधैँ परमात्मा रूपले रहिरहन सक्छौँ दृढ निश्चयले। भनेपछि हाम्रो स्थिति त के भयो भने जीवनमुक्त देहमुक्त भयो नि। यसरी जसरी राजर्षि जनक जीवनमुक्त देहमुक्त भएर राज्यको कामकाज गरिराख्नुभयो, त्यस्तै हामीले पनि जीवनमुक्त भएर देहमुक्त भएर परमात्मा भावले हामी सधैँ सधैँका लागि रहिरहन अवश्य सक्छौँ। हर हालतमा परमात्मा मात्र रूपले हामी स्वतः रहिरहन संसारका हामी सबै सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।